साथीभाइ हो, फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा कहानी म तपाईँहरूको समक्ष यहाँ राख्न चाहन्छु। म त डुब्छु डुब्छु, तर तिमीलाई पनि लिएर डुब्छु। त्यो इरानको परिप्रेक्ष्यमा भइरहेछ। अनि कहिले कतै वर्चस्व भन्ने कुरामा यस्तो हुँदो रहेछ नि, अब जुन बोलिसकियो क्या, बोलिसकेपछि बहुत गाह्रो हुँदो रहेछ क्या आफ्नो त्यो वर्चस्व जुन कायम गरेर बसिरहेको ठाउँ हुन्छ नि त्यहाँ। ओभरअलली भन्नुपर्दाखेरि अहिले युनाइटेड स्टेट्स अफ अमेरिकालाई त्यस्तै भइरहेछ। बोल्न त बोलियो, धेरै प्रसङ्गका कुराकानीहरू उसले इजरायलसँग राखेको थियो होला, यो गरिदिन्छु त्यो गरिदिन्छु अगडम बगडम। तर जब हिजो युएसएले भनौँ न, हिजो नभएर भर्खरको घटना हो, 48 घन्टाभित्र यदि in the case Straits of Hormuz भन्ने खोलिनस् भने नि तँलाई समस्या पर्न सक्छ, हामीले तिमीहरूको भन्छ नि एट्याक गर्छु भनेर जुन एउटा थर्काएको अभिव्यक्ति दिएको थियो नि, आज इरानले त्यसको रियाक्सन गरेको छ। मतलब आज इरानले पनि त्यसको जवाफ फर्काएको छ। आउनुहोस् हामी प्रसङ्गमा कुराकानी गर्न जाँदैछौँ आदरणीय दर्शकवृन्द। सबैभन्दा पहिला डोनाल्ड ट्रम्पले 24 घण्टाभित्र स्ट्रेट्स अफ हर्मस खोल नत्र इरानको पावर एट्याक गर्छु भनेपछि इरानले पनि कडा रिप्लाई त दिएको छ। इरानले के भन्यो त? इरानको मिलिटरी र गभर्मेन्टले भने यदि अमेरिकाले इरानका पावर प्लान्ट वा इनर्जी इन्फ्रास्ट्रक्चरमा एट्याक गर्यो भने इरानले युएस र युएसका एलायन्स इजरायल गल्फ कन्ट्रीका इनर्जी इन्फ्रास्ट्रक्चर्समा एट्याक गर्नेछ। अर्थात् सिधा रूपमा भन्नुपर्दाखेरि oil field, gas plant, power plant, port, energy facilities आदि इत्यादि पानी बनाउने ठाउँमा एट्याक गर्छु भनेर पूर्ण रूपमा धम्कीपूर्ण रिप्लाई गरेको छ। र भर्खरको घटना हो जहाँ इजरायलको जुन त्यो न्युक्लियर त्यो रिसर्च सेन्टरमा छ नि, त्यहाँ उसलाई एट्याक गरेर देखाइदिइसकेको छ कि हामी पनि सक्छौँ, हामीदेखि अलिकति दूर बस भनेर पनि उसले देखाउन प्रयास गरेको छ। त अब यो विषयमा हामीले प्रसङ्गमा कुराकानी गर्नुपर्दाखेरि इरानमा फेसिलिटिजहरू पावर स्पेसल्ली भनेर भन्नुपर्दाखेरि कति निकाल्ने, कति के के छन् त्यसको विषयमा पनि रिसर्च गरेका थियौँ। त्यसको डाटा तपाईँहरूको समक्ष यहाँ प्रस्तुत गर्न गइरहेको छु मैले। त इरानको विषयमा कुराकानी गर्नुपर्दा इरानको मुख्य पावर प्लान्ट भनेको Bushehr nuclear power plant. इरानको पहिलो र एकमात्र सञ्चालनमा रहेको न्युक्लियर पावर प्लान्ट स्थान पर्सियन गल्फको किनारमा निर्माण सुरु जर्मनीले गरेको, पछि रसियाले पूर्ण गर्यो। सञ्चालन 2011मा क्षमता करिब 1100 मेगावाट बिजुली उत्पादन गर्छ। यो प्लान्टले इरानको ठुलो भागलाई बिजुली दिन मद्दत गर्दछ। कहीँ कतै युनाइटेड स्टेट्स अफ अमेरिकाका प्रेसिडेन्टले पावर प्लान्टमा हामी टार्गेट गर्छौँ भनेर भनिरहँदाखेरि यो न्युक्लियर पावर प्लान्ट जुन इरानमा छ यसलाई त लक्षित गरेर अभिव्यक्ति दिएका होइनन्। त्यो प्रश्न आफ्नो ठाउँमा छ। अब आउनुहोस् इरानसँग योभन्दा बेगर कतिवटा पावर प्लान्टहरू छन् त्यसको विषयमा पनि हामी केही रिसर्च गरौँ। ओभरअलली भन्नुपर्दाखेरि 200 भन्दा बढी प्लस पावर स्टेसन्सहरू इरानमा रहेको छ, जसमा थर्मल मतलब ग्यास र ओइलबाट मात्रै 130 देखि 140वटा पावर प्लान्टहरू सञ्चालन भइरहेको अवस्था रहेछ। हाइड्रो पावरमा 50 भन्दा बढी, न्युक्लियरमा 1, सोलर विन्डमा 20, टोटल 200 भन्दा बढी। इरानमा करिब 200 भन्दा बढी पावर स्टेसन छन्, तर थर्मल पावर प्लान्ट मात्रै 135वटा छन्। यिनले देशको धेरैजसो बिजुली उत्पादन गर्दछन्। आदरणीय दर्शकवृन्द, इरानमा इलेक्ट्रिसिटी कहाँबाट आउँछ भनेर भन्दाखेरि ग्यास र थर्मलबाट मात्रै 80 देखि 90% आउने रहेछ। हाइड्रोबाट 10 देखि 13%, न्युक्लियरबाट 1, रिन्युएबलबाट 1 देखि 2। मतलब इरान न्युक्लियरभन्दा ग्यास पावरमा धेरै निर्भर छ। यसले भन्न खोजेको सजिलो भाषामा टोटल पावर स्टेसन 200 भन्दा बढी, थर्मल 135, न्युक्लियर 1, हाइड्रो 50 र रिन्युएबल 20 जति। त यहाँसम्म आइसक्दा अमेरिकाले अब कुन चाहिँ पावर प्लान्टमा एट्याक गर्छु भनेर धम्कीपूर्ण अभिव्यक्ति इरानलाई दिएको छ, त्यो आफ्नो ठाउँमा प्रश्न चिन्ह हुन सक्छ आदरणीय दर्शकवृन्द। यसैलाई भनिन्छ कहीँ कतै आफ्नो दबदबा जुन कायम गर्नको लागि अमेरिकालाई त्यो हम्मे हम्मे पनि परिरहेको छ। अब जुन यो पावर प्लान्टहरू इरानमा छ लगभग 200 भन्दा बढी, एकैचोटि त कहीँ पनि एट्याक गर्न अलिकति मुस्किलै होला। र जब यहाँ युएसएले एट्याक गर्छु भनिरहँदाखेरि इरानले पनि 24 घण्टा नबित्दै भनिसकेको छ, यदि त्यस्तो हो भने हामी पनि अमेरिका र त्यसका साझेदारी राष्ट्रहरूमा धेरै किसिमका एट्याकहरू गर्नेवाला छौँ। स्पेसली भन्नुपर्दा पावर प्लान्ट, ओइल रिफाइनरी, तेल निकाल्ने, इभन पानी निकाल्ने आदि इत्यादि धेरै इन्फ्रास्ट्रक्चर्सहरूमा हामीलाई एट्याक गर्छु भनेर भनेको छ। त यसलाई कुन चाहिँ एङ्गलबाट बुझ्ने आदरणीय दर्शकवृन्द? भर्खरै मात्र इरानले धेरै दिन पनि भएको छैन कतारको ग्यास प्लान्टमा आक्रमण गरेको छ र यो ग्यास प्लान्टको विषयमा कुराकानी गर्नुपर्दाखेरि यसले वर्ल्डलाई लगभग धेरै पर्सेन्टेज ग्यास सप्लाई गर्दथ्यो र आज यो प्लान्ट बनाउने मालिकहरूले भनिरहेका छन् अब त यो बनाउनलाई त 4 देखि 5 वर्ष लाग्छ र प्रत्येक वर्ष न्यूनतम पनि 20 बिलियन डलर त्यो लस भइरहेछ। तर यो प्रसङ्गमा कुराकानी गर्नु पर्दाखेरि होला अमेरिकाले कुनै पावर प्लान्टमा एट्याक गर्न सक्ला, तर त्यसको प्रतिकार स्वरूप जब इरानले यस्ता किसिमका डिपोहरूमा, यस्ता किसिमका ओइल डिपोहरूमा, यस्ता किसिमका ग्यास प्लान्टहरू जुन उसको साझेदार राष्ट्रहरू छन् नि, जुन खाडी मुलुक अन्तर्गत त्यस्तो ठाउँमा फेरि यस्तो तरिकाले एट्याक गरिरह्यो भने यसले ऊर्जा सङ्कट अझ कति चरम रूपमा र कति चरम बिन्दुमा माथि पुर्याउला, त्यो प्रश्न निकै नै प्रश्न बनेर बसिरहेको छ आदरणीय दर्शकवृन्द। त यो भनिरहँदाखेरि अब मिडल इस्टको जुन यो तनाव छ यसले अझ झन व्यापक रूपमा अगाडि जान सक्ने सम्भावना देखाएको छ। वर्ल्डको ट्रेडको एउटा इकोसिस्टमलाई छ नि यसले बर्बादीतर्फ बढाउँदै लिएर गइरहेको छ कि भन्ने अनुमान गर्न सकिन्छ। आज मात्र हेर्न सकिन्छ करिब लगभग भन्नुपर्दा 400 रुपियाँको दरमा पेट्रोलियम प्रोडक्ट, मतलब 1 लिटर तेल किन्नलाई 400 रुपियाँ, त्यो पनि हाम्रै नजिकको राज्यमा त्यो भर्खरै खबर आएको छ। यसले समग्रमा भन्नुपर्दाखेरि वर्ल्डको अर्थतन्त्रलाई कता लैरहेछ त डुब्ने र डुबाउने खेलमा किन आक्रामक भएर लागिरहेका छन् यस्ता किसिमका विद्वान राज्यहरू? यही प्रसङ्ग मैले पनि बुझ्न सकिरहेको छैन आदरणीय दर्शकवृन्द। युद्धले कहीँ कतै कसलाई चाहिँ होला त त्यो फाइदा पुर्याउन सक्ने? अमेरिकाको हिसाब किताबको कुरो गर्ने हो भने धेरै प्रसङ्गमा धेरै डलर उसले खर्च गरिसकेको छ इरानलाई दबाउनको लागि, आफ्नो प्रभुत्व जमाउनको लागि। सायद उसको इरानमाथिको आक्रमण गर्नुको रणनीति अथवा उसको भित्री योजना के होला त्यो उसैलाई मात्र थाहा होला। तर के भनेर भन्दाखेरि जे भइरहेछ यथार्थ रूपमा त्यो गलत भइरहेछ आदरणीय दर्शकवृन्द। त्यसले समग्र रूपमा एउटा पृथ्वीमा इकोसिस्टम जुन छ फ्युल सम्बन्धी डिस्टर्ब गरिरहेको छ र भोलिका दिनमा नितान्त रूपमा यो बढिरहँदाखेरि यसले अझ झन् व्यापक रूपमा डिस्टर्ब गर्नेवाला छ। मतलब भन्नुपर्दाखेरि इनर्जी संरचना जुन छ त्यो भत्किँदाखेरि त्यसले विश्वले भोग्नुपर्ने मार त्यो आफ्नो ठाउँमा होला आदरणीय दर्शकवृन्द। कल्पना गरौँ आदरणीय दर्शकवृन्द, जहाँ यस्ता किसिमका इनर्जी क्राइसिस भइरहँदाखेरि यसले परिणाम कस्तो दिन सक्छ? तपाईँ हाम्रो भान्सादेखि लिएर सारा संसार हर इच एन्ड एभ्री कुरामा यसले प्रभाव पार्न सक्छ। त्यो आफ्नो ठाउँमा छ, पारिरहेको पनि छ। यो बहुत सेन्सिटिभ कुरा हो। यो प्रसङ्ग कहाँ आयो भनेर भन्दाखेरि स्ट्रेट्स अफ हर्मसको विषयमा आयो र स्ट्रेट्स अफ हर्मस इरानले बन्द गरिदियो र युनाइटेड स्टेट्स अफ अमेरिकाका प्रेसिडेन्टलाई सबैभन्दा ठुलो टाउको दुखाइ बनेको छ स्ट्रेट्स अफ हर्मस बन्द, जहाँ वर्ल्डको लागि चाहिने जति पनि इनर्जीहरू थिए त्यहाँबाट एक्सपोर्ट हुन्थे, जसमा पर्छ तेल, पेट्रोल, ग्यास, मल आदि इत्यादि, जो यथार्थमा भन्नुपर्दाखेरि आज विश्वलाई नभई नहुने प्रसङ्ग पनि हो। र इको चेनमा वास्तवमा भन्नुपर्दाखेरि यस्ता किसिमका तत्त्वहरू नभइरहँदाखेरि यसले वर्ल्डको इकोसिस्टमलाई नै कहीँ कतै प्रभाव पार्न सक्छ भन्ने आङ्कलन पनि धेरै विद्वानहरूले गरिरहेका छन्। आदरणीय दर्शकवृन्द, प्लिज तपाईँलाई के लाग्छ? Comment box is all over your. त आदरणीय दर्शकवृन्द, यो सानो भिडियो तपाईँहरूको समक्ष मैले फेरि पनि प्रस्तुतिमा ल्याउन प्रयास गरेँ। आशा गर्दछु कि भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु हुनेछ। तपाईँहरूको एउटा सानो लाइक, सेयर एन्ड सब्सक्राइबले हामीलाई मोटिभेसन मिल्छ, हामीलाई अगाडि बढ्नको लागि सहयोग मिल्नेछ। यस्तै किसिमका प्रसङ्ग, घटना र समाचार क्रमलाई हामी एक्सप्लेन गरेर तपाईँहरूको समक्ष ल्याउन प्रयास गरिरहनेछौँ। आशा गर्दछु फेरि पनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहुनेछ। हामी फेरि पनि आउनेछौँ। जय नेपाल।